नमस्कार,
नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा।
म मदन खाती। प्रारम्भमा मूल खबर। धादिङको गल्छीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 9 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो।
कञ्चनपुरमा हुलाकी सडक निर्माणमा भारतीय पक्षद्वारा अवरोध, भारतीय भूमिमा परेको भन्दै काम रोक्न दबाब।
नगरेको नयाँ नक्सालाई आधार मानेर तपाईहरुले कुरा गर्ने कुनै अधिकार छैन।
काठमाडौँ महानगरले लत्यायो सर्वोच्चको फैसला, बागदरबार पुनर्निर्माण अलपत्र।
हामीले त्यस्तो केही आधिकारिक जानकारी या संस्थाबाट पाएका छैनौँ।
सन् 2030 सम्म दिगो विकास लक्ष्य हासिल गर्न 303 अर्ब डलर आवश्यक, स्रोत जुटाउन सरकारलाई चुनौती।
टार्गेटेड पूर्वाधारहरू बनाउने, सामाजिक सुरक्षा।
हावाहुरी प्रभावित बारा पर्सामा आवास निर्माणले पाएन तीव्रता, कैलाली र कञ्चनपुरमा लगत सङ्कलन नै ढिलाइ।
त्यसपछि नेपाल सरकारले अहिलेसम्म हामीलाई केही पनि गरेको छैन।
अमेरिका र इरान बीचको विवाद उत्कर्षमा, इरानमाथि आक्रमण गर्ने योजना ट्रम्पद्वारा अन्तिम समयमा स्थगित,
र सोमपाल कामी पहिलो पटक ग्लोबल लिगमा अनुबन्धित, आइपिएलसम्म पुग्ने लक्ष्य।
इन्टरनेसनल लेभलको लिग खेल्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल अभियसली बढ्छ।
9 एभिन्युज एट 7 मा आज पहिलो खबरको रूपमा धादिङमा भएको जीप दुर्घटना सम्बन्धी खबर रहेको छ।
जसमा 5 जनाको ज्यान गएको छ। अब खबरको सिलसिला प्रारम्भ गरौँ धादिङमा भएको जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। धादिङको गल्छीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा अन्य 9 जना घाइते भएका छन्। गल्छी गाउँपालिका 6 बाज गाउँमा बा 18 6 9408 नम्बरको बोलेरो जीप दुर्घटना भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा गल्छी 4 का 38 वर्षीय राजु रम्तेल, 32 वर्षीय सेते मिचार, गल्छी 6 का 30 वर्षीय कान्छी भुजेल र 35 वर्षीय नानु तामाङ रहेका छन्। गल्छी 4 की 21 वर्षीय सविता अधिकारीको उपचारका लागि अस्पताल लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। घाइतेहरूलाई थप उपचारका लागि काठमाडौँ ल्याइएको छ। गाउँबाट तरकारी लिएर बैरेनी बजारतर्फ आउँदै गरेको जीप दुर्घटनामा परेको हो। जीप माथिल्लो सडकबाट पल्टिएर तल्लो सडकसम्म आइपुगेको थियो। दुर्घटनाको कारण खुल्न सकेको छैन। कञ्चनपुरको दक्षिणी क्षेत्र बेलौरी नगरपालिका 8 मा पर्ने नेपालको हुलाकी सडक निर्माण कार्य रोक्न भारतीय सीमा सुरक्षा बल एसएसबीले दबाब दिएको छ। नेपालको 1200 मिटरको भूभाग आफ्नो दावी गर्दै ठेकेदार कम्पनीलाई काम रोक्न एसएसबीले दबाब दिएको हो।
यो करिब 1200 मिटर सडक खण्ड भारतमा परेको भन्दै कहिले जीपीएस ल्याएर नाप्ने र जनतासँग न्यु खोज्ने प्रवृत्ति देखाइरहेका छन्। तर हाम्रो सरकार भने मस्त निद्रामा छ।
कञ्चनपुरको बेलौरी नगरपालिका 8मा पर्ने भारतीय सीमासँग जोडिएका नेपालको हुलाकी सडक निर्माण कार्य रोक्न भारतीय सीमा सुरक्षा बल एसएसबीले दबाब दिएको छ। एसएसबीले काम रोक्न दबाब दिएपछि निर्माण स्थलमा राजनीतिक दलका स्थानीय नेताहरू पुगेका थिए। उनीहरूले भारतीय पक्षले ठेकेदार कम्पनीलाई काम रोक्न दबाब दिएको बताए।
हुलाकी सडकमा फेरि उहाँहरूले निर्माणमा अवरोध पुर्याएको छ, जो नेपालका लागि एउटा स्वतन्त्र राष्ट्रका लागि हरेक नेपालीका लागि असह्य विषय बनेको छ।
पब्लिकली जानकारी नगराएको र सार्वजनिक नगरेको नयाँ नक्सालाई आधार मानेर तपाईहरुले कुरा गर्ने कुनै अधिकार छैन भन्ने हो। सीमा सर्वे टोलीलाई भन्नुस्, यो निर्माणको काम भोलिदेखि रोकिँदैन, तपाईहरुले रोक्न पाउनुहुन्न भनेर नै उहाँहरूसँग हामीले प्रष्ट भाषामा भनेर पठाएका हौँ।
बेलौरी नगरपालिका 8को खप्टी पुलदेखि पचुई घाटसम्मको 1200 मिटर हुलाकी सडकको भूभागलाई एसएसबीले आफ्नो दाबी गरेको छ। यो ठाउँमा 38 नम्बर पिल्लर पर्दछ। सदियौंदेखि नेपालको चलन चल्तीको सडक, सीमा पिल्लर र बाटो हाल आएर जीपीएसले भारतमा देखाएको भन्दै काम रोक्न दबाब दिएको छ।
यसमा जुन सम्झौता भएको छ ती हिसाबले आफ्नो चाहिँ जीपीएसद्वारा नाप्दै गर्दाखेरि यो भूभाग इन्डियाभित्र पर्न गएको र इन्डियाभित्र पर्न गएकोले यो भूभागभित्र कुनै पनि संरचना नबनाउनु हुन भनेर चाहिँ उहाँहरूले चाहिँ निर्देशन गरेर जानुभएको छ।
उता नेपाल इन्डियातिर पर्छ भनेर जुन किसिमको अवरोध गरिरहेछ, त्यो कुनै किसिमको अवरोध हाम्रो स्थानीय सरकारले सहन सक्दैन। बेलौरी नगरपालिका वार्ड नम्बर 8 को अध्यक्षको हैसियतले पनि म भन्छु, कुनै किसिमको 1 इन्च जमिन पनि हामीले छोड्नेवाला छैनौँ।
यिनीहरूले पहल गर्नुपर्ने हो नि यो त। स्थानीयले त अब यहाँ त दिने कसरी हामीले त, हामी त छोड्दैन त यसलाई। काटाकाटहरू मारामारी एसएसबी आओस् साला आर्मी आओस्, त्यसको टेन्सन छैन हामीलाई।
ठेकेदार कम्पनीले एसएसबीको काम रोक्न आएको दबावबारे कैलाली कञ्चनपुरको हुलाकी सडक आयोजना धनगढीलाई जानकारी गराइसकिएको छ। हुलाकी सडकमा भइरहेको कालो पत्रे काम रोक्न दबाब दिएपछि स्थानीय राजनीतिक कर्मी, स्थानीय जनप्रतिनिधि निर्माणस्थल पुगेका छन्। उनीहरूले आफ्नो भूमि कुनै पनि हालतमा नछाड्ने बताएका छन्।
हावाहुरी प्रभावित स्थानमा आवास निर्माणको कामले तीव्रता पाउन सकेको छैन। तीन तहका सरकारबीचको द्वन्द्वका कारण आवास निर्माणले गति लिन नसकेको हो।
गत वर्ष चैत 17 गते आएको हावाहुरीबाट प्रभावित बारा र पर्सामा आवास निर्माणको कामले गति लिन सकेको छैन। दुई जिल्लामा गरी पूर्ण रूपमा क्षति भएको 900 घरमध्ये हालसम्म एक तिहाईको पनि निर्माण सकिएको छैन। आवास निर्माणको काममा ढिलाइ हुँदा पीडितहरूले त्रिपाल मुनि रात बिताउनु परेको छ।
अब उ कहता से नावे कट गइल बलु बलु एगो घर बनी एगो ना बनी तो 16 गोड़ा परिवार हमनी का रही से कामा घाम उगता तो हमनी के शरीर में भागत है गाछ वृक्ष में।
बाल बच्चा हमार सब फुटफुटा के रह जाता। माल बकरी 5 गो मर गए आ और बाटे ओकर अठड़ू पठड़ू तो सब घामा में हक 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 करता। केना गाछो वृक्ष बा जे हमनी का गाछ वृक्ष त रही।
त्यस्तै जेठ 23 गतेको हावाहुरीले प्रभावित कैलाली र कञ्चनपुरका सर्वसाधारणको अवस्था पनि अत्यन्तै दयनीय छ। त्यस क्षेत्रका स्थानीयले त्रिपालसम्म पाएका छैनन् भने खाद्यान्नको समेत अभाव रहेको छ। स्थानीय तहसँग पटक पटक आग्रह गर्दा समेत कुनै सहयोग नपाएको पीडितले गुनासो गरेका छन्।
यहाँनिर पुरा टिनहरूले खरहरू सब उडाएका छन्। अनि त्यसपछि नेपाल सरकारहरूले अहिलेसम्म हामीलाई केही पनि गरेको छैन। हामीहरू धेरै पीडित भएका छौँ।
कैलाली र कञ्चनपुरमा हालसम्म लागत सङ्कलन समेत सकिएको छैन। यता बारा र पर्सामा तीन तहका सरकार बीचको आन्तरिक द्वन्द्वले आवास निर्माणको काममा ढिलाइ भएको छ। संघीय सरकारले आवास निर्माणको जिम्मा नेपाली सेनालाई दिएपछि रुष्ट बनेका प्रदेश र स्थानीय सरकार सहकार्य गर्न तयार छैनन्।
फास्ट ट्र्याकमा टेन्डर गर्यो, तर अहिलेको हिसाबले देख्दा हाम्रो यो फास्ट ट्र्याकभन्दा हाम्रो अन्य ठेकदार चाहिँ कोही जनतालाई दियो भने यति योभन्दा राम्रो छिटोभन्दा छिटो घर बन्थ्यो। अहिले हाम्रो सेनाहरू मात्र बनाउँछ, 2 घन्टा काम गरिन्छ, धेरै लापरवाही छ, केही चासो पनि त्यति छैन। कसैसँग हाम्रो गाउँपालिकासँग अहिलेसम्म समन्वय पनि सेनाहरू गर्दैन। यो हाम्रो सिडिओ साहबले नै बिगार्नु भएछ। सिडिओ साहबको कारणले हाम्रो जनता पीडित छ, जनताको पीडित भएर हाम्रो गाउँपालिका पनि पीडित छ। अब त्यसै कारण म उहाँलाई यो अहिलेसम्म म भन्न चाहन्छु कि छिटोभन्दा छिटो सिडिओ साहब गाउँपालिकाबाट समन्वय गरेर जुन पहिलाको लिस्ट छ त्यो लिस्ट अनुसार नाम निकालेर छिटोभन्दा छिटो घर बनाउनु।
मनसुन सुरु भइसक्दा समेत विस्थापितको पुनर्स्थापनामा ढिलाइ भइरहेको छ। बारा र पर्सामा साउन मसान्तसम्म पूर्ण क्षति भएका 900 घर निर्माण सम्पन्न गरेर हस्तान्तरण गर्ने भनिए पनि कामको वर्तमान प्रगति हेर्दा लक्ष्य पूरा हुनेमा शङ्का उत्पन्न भएको छ।
मदन, सरकारको मातहतमै रहेको निकायले समेत सर्वोच्च अदालतको फैसलालाई लत्याइरहेको छ।
अवश्य पनि खास गरी काठमाडौँ महानगरपालिका जो चाहिँ पुरातात्विक सम्पदाको संरक्षण गर्नुपर्ने, तर 100 वर्ष नकटेको धेरै बहाना बनाएर बागदरबार चाहिँ पुरातात्विक संरचना हो कि होइन भन्ने विषयमै छलफल बहस गर्दै त्यसलाई नै मास्न उद्धत भएको भन्ने कुरा आइराखेको छ।
गर्नुपर्ने अलमल गरिरहेको छ।
अब यसै सम्बन्धी खबर विस्तृतमा।
अवश्य पनि
काठमाडौँ महानगरपालिकाले सर्वोच्च अदालतको फैसलालाई लत्याउँदै ऐतिहासिक बागदरबारको संरक्षणमा रोक लगाएको छ। महानगरले संरक्षणको विषयमा विवाद गर्दा अहिले बागदरबारको संरक्षण र पुनर्निर्माण अलपत्र परेको छ।
काठमाडौँ महानगरपालिकाले सर्वोच्चको फैसलापछि पनि भूकम्पमा जीर्ण बनेको बागदरबारको संरक्षणमा कुनै चासो देखाएको छैन। महानगरकै स्वामित्वमा रहेको बागदरबारको संरक्षणमा चासो नदेखाएपछि पुरातत्व विभागले संरक्षणका लागि राज कन्स्ट्रक्सनलाई ठेक्का दिएको थियो। तर ठेकेदार कम्पनी काम गर्न बागदरबार पुग्दा महानगरका कर्मचारी र नगर प्रहरीले काम गर्न रोक लगाएको थियो। काम गर्न अवरोध भएपछि राज कन्स्ट्रक्सनले पुरातत्व विभागलाई एक महिना अगाडि पत्राचार गरेको थियो। तर यो विषयमा पुरातत्व विभागले कुनै जानकारी नभएको बताएको छ।
ठेकदार मार्फत हामीहरूले त्यस्तो केही आधिकारिक जानकारी या संस्थाबाट पाएका छैनौँ र काम गर्न चाहिँ हामीले खास गरी यो बर्खायाममा हुने जुन पानीबाट बर्सातबाट छिर्दाखेरि अप्ठ्यारो हुने हुनाले हामीले त्यसको लागि त्रिपाल हाल्न पठाएको हो।
काम गर्न गएका कामदारलाई अभद्र व्यवहार गर्दै काम गर्न नदिएको कन्स्ट्रक्सनको पत्रमा उल्लेख छ। काम गर्न महानगरले रोकेपछि अहिले पनि बागदरबारको संरक्षण हुन सकेको छैन। महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यको पहलमा बागदरबार भवन भत्काएर नयाँ भवन बनाउने प्रक्रिया सुरु भएको थियो। तर सर्वोच्चले हाल भवन रहेको संरचनाको मूल स्वरूप, आकृति, मौलिकता तथा क्षेत्रफल आदि समेत परिवर्तन हुने गरी पुनर्निर्माणमा रोक लगाएको थियो।
40 लाख महानगरवासीले सेवा लिने ठाउँ, त्यो ठाउँ बनाउन नदिने हो भने, बन्न नदिने हो भने, दुई चारजनाको रहरबाजीमा राज्यलाई दुःख दिने हो भने राज्य कता छ भनेर खोज्न पर्ने स्थिति आउँछ।
2072 सालको विनाशकारी भूकम्पमा जीर्ण बनेको बागदरबारलाई हावा पानीबाट बचाउन भन्दै छानामा त्रिपालले छोप्न गएको ठेकेदार कम्पनीलाई काम गर्न रोक लगाएको थियो। बागदरबार अहिले पनि संरक्षणको पर्खाइमा छ, तर काम गर्न रोक लगाएपछि कुनै संरक्षणको काम अगाडि बढ्न सकेको छैन। अहिले पनि यो बागदरबार संरक्षणको पर्खाइमा रहेको छ। काठमाडौँ महानगरपालिकाको गिद्धे नजर भन्ने अझै पनि यो बागदरबार भत्काउनेतिर देखिन्छ। क्यामेरामा सुरेश रजकका साथ किशोर चौधरी, काठमाडौँ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका महानिर्देशकसहित 13 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। खाद्य अनुगमन तथा परीक्षणका लागि 4वटा मोबाइल भ्यान प्रयोगशाला खरिद गर्दा भ्रष्टाचार गरेको भन्दै उनीहरू विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरिएको हो।
अनुगमन स्थलमै खाद्य वस्तुको गुणस्तर मापन गर्ने भन्दै करिब 10 महिना अघि प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले संयुक्त रूपमा 4वटा मोबाइल प्रयोगशाला भ्यान खरिद गरेका थिए। तर प्रयोगशालाका सामान गुणस्तरहीन भएको पाइएपछि अनुगमन र परीक्षण गर्ने काम हुन सकेन। यही प्रकरणमा बिहिबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यी भ्यान खरिद गर्दा 24 करोड बढी हिनामिना भएको भन्दै विभागका महानिर्देशक सञ्जीव कुमार कर्ण र परियोजनाका उपसचिव गणेश प्रसाद चालिसे सहित 13 कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। सम्झौता भन्दा कमसल प्रयोगशाला खरिद गरेको, खरिद गरी कार्यालयमा दाखिला नगराई भुक्तानी दिएको भन्दै उनीहरू विरुद्ध आयोगले विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। केही समय अघि सार्वजनिक गरिएको महालेखा परीक्षकको प्रतिवेदनमा पनि परियोजना र विभागले प्रतिस्पर्धा बिना नै खरिद प्रक्रिया अघि बढाएको उल्लेख गरेको थियो। सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता अपनाउने तथा प्रधानमन्त्रीले ठूला परियोजनाको आफै अनुगमन गर्ने बताउँदै आए पनि भ्रष्टाचार भने रोकिन सकेको छैन।
प्रश्न भन्नुपर्दा राजनीतिक संलग्नता नभइकन भ्रष्टाचारै हुँदैन ठुला केसहरूमा, करोडौँ करोडकोमा। अब राजनीतिक पदाधिकारीको संलग्नता भएपछि अहिलेसम्म मुलुकमा विगतमा त अलिकति केही देखियो, नत्र छनक देखियो, नत्र भ्रष्टाचारको कारवाही नै भएको छैन र जोगाउने काम हुन्छ भन्ने यो चाहिँ आम धारणा नै छ र अहिलेसम्म भएको घटना पनि त्यो हो।
विक्रेतासँगको मिलेमतोमा भ्यान प्रयोगशाला खरिद गर्दा तथा विभिन्न पाट पूर्जा किन्दा अनियमितता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दावी गरेको छ।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। धादिङको गल्छीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 9 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो।
कञ्चनपुरमा हुलाकी सडक निर्माणमा भारतीय पक्षद्वारा अवरोध, भारतीय भूमिमा परेको भन्दै काम रोक्न दबाब।
नगरेको नयाँ नक्सालाई आधार मानेर तपाईहरुले कुरा गर्ने कुनै अधिकार छैन।
काठमाडौँ महानगरले लत्यायो सर्वोच्चको फैसला, बागदरबार पुनर्निर्माण अलपत्र।
ले त्यस्तो केही आधिकारिक जानकारी या संस्थाबाट पाएका छैनौँ।
सन् 2003सम्म दिगो विकास लक्ष्य हासिल गर्न 303 अर्ब डलर आवश्यक, स्रोत जुटाउन सरकारलाई चुनौती।
टार्गेटेड पूर्वाधारहरू बनाउने, सामाजिक सुरक्षा।
हावाहुरी प्रभावित बारा पर्सामा आवास निर्माणले पाएन तीव्रता। कैलाली र कञ्चनपुरमा लगत सङ्कलनमै ढिलाइ।
त्यसपछि नेपाल सरकारहरूले अहिलेसम्म हामीलाई केही पनि गरेको छैन।
अमेरिका र इरान बीचको विवाद उत्कर्षमा, इरानमाथि आक्रमण गर्ने योजना ट्रम्पद्वारा अन्तिम समयमा स्थगित।
र सोमपाल कामी पहिलो पटक ग्लोबल लिगमा अनुबन्धित, आइपिएलसम्म पुग्ने लक्ष्य।
इन्टरनेसनल लेभलको लिग खेल्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल अभियसली बढ्छ।
नयन, आज अन्तर्राष्ट्रिय योग दिवस, संसारभर नै विविध कार्यक्रम गरी यो दिवस मनाइएको छ।
पक्कै पनि मदन, योग दिवस मनाइरहँदाखेरि यता भने भ्रमण वर्ष सरकारले अघि सारेको छ। 2020लाई जुन भ्रमण वर्ष मनाइरहँदा त्यसको तयारीहरू पनि अगाडि बढिरहेको खबर छ।
अवश्य पनि।
अबको क्रममा भ्रमण वर्षको तयारी सम्बन्धी प्रसङ्ग। सरकारले सन् 2020मा नेपाल भ्रमण वर्ष मनाउने लक्ष्य सार्वजनिक गरेपछि नेपाल पर्यटन बोर्डले पनि पर्यटन प्रवर्धन सम्बन्धी गतिविधिलाई तीव्र बनाएको छ। सरकारको महत्वाकांक्षी लक्ष्य पूरा गर्न बोर्डले स्थानीयदेखि अन्तर्राष्ट्रिय स्तरसम्म प्रवर्धनात्मक क्रियाकलाप सञ्चालन गरेको छ।
सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्र्याएर नेपाल भ्रमण वर्ष मनाउने सरकारले उद्घोष गरिसकेको छ र यो महत्त्वपूर्ण लक्ष्य प्राप्त गर्नका लागि नेपाल पर्यटन बोर्डले के कस्ता गतिविधिहरू अगाडि बढाइरहेका छन् त?
अहिले यो विभिन्न स्टोरीहरू क्रिएट गरेर मिडियाहरूमा प्रचार प्रसार गरिरहेछौँ। करिब यही वर्ष हामीले 200 भन्दा बढी इन्टरनेसनल मिडियालाई नेपाल बोलायौँ र उहाँहरूलाई चाहिँ यो स्टोरिजहरू प्रचार गर्न लगाएको छौँ बाहिरको मिडियाहरूलाई, होइन। मास मिडिया क्याम्पेनमा हामी गएको छौँ।
नेपालको इतिहासमै पहिलो पटक सन् 2018मा झन्डै 12 लाख विदेशी पर्यटक नेपाल भित्रिएका थिए। सन् 2016 पछि नेपाल आउने पर्यटकको सङ्ख्यामा देखिएको यो वृद्धि 25% बढी हो। लुम्बिनी स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण तथा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तरोन्नति गरेर तिनै मार्ग मार्फत पर्यटकलाई नेपाल ल्याउने योजनाका साथ नेपाल भ्रमण वर्ष 2020 घोषणा गरिएको हो। तर 20 लाख पर्यटक नेपाल ल्याउन त्यति सहज भने पक्कै छैन।
वास्तवमा अहिलेको सबैभन्दा ठुलो चुनौती हाम्रो पूर्वाधारको अवस्था नै हो। अरू चिजहरू हामीले धेरै म्यानेज गर्न सकिनेछ। पूर्वाधारको अवस्था सहज भएन भने अथवा चाहिँ हाम्रो अपेक्षित हिसाबले यो विकसित हुन सकेन भने यो लक्ष्य हासिल गर्न गाह्रो पनि छ।
यसबाहेक भ्रमण वर्षलाई सफल बनाउन लागि परेका तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको असामयिक निधनले पनि यो अभियानलाई प्रत्यक्ष असर पार्न सक्ने देखिन्छ। लामो समयसम्म सम्बन्धित मन्त्रालय नेतृत्वविहीन हुनु र यसको कामकाज हेर्ने प्रधानमन्त्री कार्यालयको अन्य बहुक्षेत्रीय प्राथमिकताले अभियानमा जटिलता थपेको छ।
फुल फ्लेज मन्त्री नहुँदाखेरि एक खालको त हुन्छ, तर अहिले हामीले प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो पोर्टफोलियो अहिले हेरिरहनु भएको छ र यहाँ मन्त्रालयमा राज्य मन्त्री पनि हुनुहुन्छ। अनि त्यो हिसाबले बेला बेला समय चाहिँ उहाँहरूले दिइराख्नु भएको छ। तर आशा गरौँ छिट्टै एउटा फुल फ्लेज मन्त्री पनि तोकिनुहुन्छ होला।
यता बोर्ड भने पर्यटन वर्षको लक्ष्य प्राप्तिकै लागि स्थानीय क्षेत्रमा नयाँ पर्यटकीय स्थलको पहिचान गरी त्यसका लागि आवश्यक पूर्वाधार विकासमा अघि बढेको दावी गर्छ। त्यस्तै नेपालका प्राचीनकालीन तथा स्थानीय कला संस्कृतिसँग पर्यटकलाई जोड्न विभिन्न कार्यक्रमको आयोजनामा समेत जोड दिँदै आगन्तुकलाई गुणस्तरीय सेवा दिन बोर्डले 10,000 जनशक्ति असारसम्ममा तयार गरिसक्ने प्रक्रिया सुरु भइसकेको बताएको छ। यो जनशक्तिले नेपाल भ्रमणमा आएका पर्यटकको बसाई सहज बनाउने अपेक्षा गरिएको छ। पर्यटन मन्त्रालय नेतृत्वविहीन र भौतिक संरचनाहरूको निर्माण सुस्त तरिकाले हुनु यो चुनौतीको विषय हो। तर नेपाल पर्यटन बोर्डको गतिविधि र आम सर्वसाधारणको जुन तरिकाको जोस र जागर सन् 2020सम्म रहने हो भने पक्कै पनि हामी सन् 2020मा 20 लाख पर्यटक नेपाल भित्राएर नेपाल भ्रमण वर्ष मनाउनेछौँ। क्यामेरामा गौरव अधिकारीको साथमा जीवन लिम्बू, नेपाल पर्यटन बोर्ड, काठमाडौँ।
आज जुन महिनाको 21 तारिक अर्थात् अन्तर्राष्ट्रिय योग दिवस। योग गरौँ निरोगी बनौँ भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरी यो दिवस मनाइएको छ।
योग र आयुर्वेद सम्बन्धी विभिन्न सचेतनामूलक कार्यक्रम गरी शुक्रबार पाँचौं अन्तर्राष्ट्रिय योग दिवस मनाइएको छ। योगको सुरुवात 5000 वर्ष पहिले सुरु भएको मानिन्छ। अन्तर्राष्ट्रिय योग दिवस मनाउने व्यवस्थाका लागि सन् 2014मा संयुक्त राष्ट्रसङ्घको महासभामा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रस्ताव गरेका थिए। त्यो प्रस्तावलाई नेपालका तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले समर्थन गरेका थिए। शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा शान्त र आध्यात्मिक रूपमा उच्च चेतनायुक्त भएर जिउनलाई योग अनिवार्य रहेको छ।
कर्मयोगीहरूको देश हो, यसलाई कर्मयोगीहरूको देश बनाउनुपर्छ। योगका विभिन्न पाटाहरू छन्, ती पाटाहरूमध्ये हामी आम जनताको पाटो कर्मयोग हो। योग पनि गर, कर्म।
योग सबै उमेर समूहका मानिसको लागि फाइदाजनक मानिन्छ, तर नेपालमा योग गर्नेहरू अधिकांश 40 वर्ष माथिका रहेका छन्। बदलिँदो जीवनशैली, गलत खानपानका कारण शरीरमा अक्सिजनको कमीका कारण अहिले मानिसहरू विभिन्न रोगबाट ग्रसित भएको योग गुरु बताउँछन्। योगले शरीरमा अक्सिजनको कमीलाई पूरा गर्ने, योग गर्नाले शरीरका सबै जोर्नीहरू चलायमान हुने र शरीरमा व्यायामको काम गर्ने भएकाले योग गर्न आवश्यक रहेको योग गुरुले बताए।
त्यति मात्र फरक हो, त्यति मात्र फरक हो। योग भनेको चाहिँ निरोगी रहनु, स्वस्थ, आफ्नै ठाउँमा रहनु। स्वस्थ, स्व भनेको आफ्नो ठाउँ, स्थ भनेको आफ्नै ठाउँमा रहने अवस्था। मान्छेको आफ्नै ठाउँ भनेको के हो त? निरोग, आनन्द र स्वतन्त्रता।
पशुको जस्तो ताकत चाहिएको हो भने जिम जाऊ, होइन मलाई एकदम पहलमान पनि बन्नु छ र मलाई यो ब्रह्माण्डसँग कनेक्ट हुनु छ भन्ने लाग्छ भने योग गर्न आऊ। योग त्यस्तो चिज हो जसले हरेक ब्रह्माण्डलाई कनेक्ट गर्न सक्ने शक्ति योगमा छ।
योगको उत्पत्ति नेपाली भूमिमै भएको विश्वास गरिन्छ। भगवान शिवकी पत्नी पार्वतीलाई पहिलो पटक योग शिक्षा दिएको विभिन्न शास्त्रीयमा वर्णन गरिएको पाइन्छ। नेपाल सरकारले नेपालमा हरेक वर्ष योग दिवस मनाउने भनी 2073 जेठ 26मा निर्णय गरेको थियो।
मदन, योग गरे निरोगी भइन्छ नै र जनकपुरमा पनि विशिष्ट व्यक्तिहरूले योग अभ्यास गरेका छन्।
अवश्य पनि अब यसै सम्बन्धी प्रसङ्गतर्फ लागौँ नयन। पाँचौं योग दिवसको अवसरमा उप प्रधानमन्त्रीदेखि मुख्यमन्त्री विभिन्न पार्टीका नेताले जनकपुर धाममा आज सामूहिक योग अभ्यास गरेका छन्। नेतादेखि सन्त महन्तहरू सहभागी भएर जानकी मन्दिर प्राङ्गणमा गरेको योग अभ्यास निकै रोचक देखिएको थियो।
नमस्कार, म सुजित कुमार झा, जानकी मन्दिरको प्राङ्गणमा अहिले यो क्रम चाहिँ गत 3 दिनदेखि यहाँ चलिरहेको छ।
स्थान पनि पाउनुपर्छ, यो यहाँहरूको जिम्मेवारी हो।
आज चाहिँ विशेष उत्सव रहेको छ।
जहाँ हुन्छ जसरी हुन्छ स्थान पनि दिनुहोस्, टी सर्ट पनि दिनुहोस्। और लंबा सांस छोड़ें, सांस खींचते हुए सीना फूल जावे और सांस छोड़ते हुए सीना सिकुड़ जाए।
योगप्रति जनकपुरमा केही वर्ष यता आकर्षण बढेको छ। सर्वसाधारण मात्रै नभई ठुला बुढाहरू पनि समूह बनाएर योग शिविरमा पुगिहाल्छन्। स्थानीयवासीको यही आकर्षणका कारण जनकपुरमा एक दर्जनभन्दा बढी शिविरहरू चलिरहेको छ।
अब हमें हमारी दिनचर्या में
स्वस्थ रहन योगमा पुग्नै पर्छ। योग शिविरमा बिहान भिड लागेको हुन्छ र त्यसको झलक आज जानकी मन्दिरको प्राङ्गणमा देखिएको छ।
फेरि श्वास तानेर माथि कुर्कुच्चा उठाइदिन्छौँ, एडीको उठा दीजिए ऊपर।
विश्व योग दिवस मुटुका लागि योगा भन्ने नाराका साथ यसपालि विश्वभर मनाइँदैछ। हरेक वर्षको 21 जुनमा विश्व योग दिवस मनाइन्छ। योगलाई शताब्दी विकासको सूचकाङ्कको रूपमा समेत लिएको छ। विश्व योग दिवस मनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रस्ताव संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेपछि 2015 देखि 21 जुनलाई विश्व योग दिवस मनाउन थालिएको हो। व्यक्तिगत शान्ति र स्वास्थ्य बिना विकास र समृद्धि सम्भव नभएको भन्दै दिवस मनाउन सुरु गरिएको हो। योग अभ्यासले मनको शान्ति, आत्मनियन्त्रण, चित्त शुद्धिकरण र आध्यात्मिकतामा ध्यान दिँदै मानव शक्ति अनि चित्तको सकारात्मक विकेन्द्रीकरणमा महत्त्व दिने योग गुरुहरूको भनाइरहेको छ।
यसैबीच हामीले योगको महत्त्वबारे सर्वसाधारणलाई सोधेका छौँ। उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
योग भनेको साइकोलोजी हो, मनोविज्ञान हो, दुःख मुक्तिको शास्त्र हो, आफूले आफूलाई चिन्ने कला हो। मान्छेले आफूलाई चिनेपछि मात्र मान्छेको दुःखबाट मुक्त हुन्छ।
व्यक्ति कोही स्वस्थ छैन, न शारीरिक रूपमा, न मानसिक रूपमा, न त अब आध्यात्मिक रूपमा भन्यो। र योग एउटा यस्तो सर्वोत्तम विधि छ जसले तपाईँलाई बडी, माइन्ड र स्पिरिचुअली तपाईँलाई कनेक्ट गर्छ।
शान्तिसँग जोड्छ, मानवतासँग जोड्छ भने सत्यसँग पनि जोड्ने काम गर्छ। योग चाहिँ आत्मा अनुशासन पनि हो भने योग जीवन पद्धति पनि हो।
जीवनको जस्तै खाना पानी भने जस्तै हाम्रो जीवनको चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो, किनभने योग गऱ्यो भने हामीलाई एकदम निरोगी बनाउँछ। हामीलाई डिप्रेसन धेरै रोगहरू हुन्छ नि, अब पाइल्स, अब पेटको रोगहरू, दिमागको होइन, सबै रोगहरू चाहिँ योग गरेर एकदम स्फूर्त हुने क्या। त्यसो भएर सबैजनाले योग चाहिँ गर्नै पर्छ।
मनमा भएका वृत्तिहरूको निरोध अर्थात् नकारात्मक एवं भयहरू हुन्छ नि, यसको निरोध गर्छ। अनि अर्को के हो भन्दा सबभन्दा ठुलो कुरो जीवनमा परिवर्तन भनेको आफूले आफूलाई परिवर्तन हो। र यो आफूले आफूलाई परिवर्तन सम्भव कसरी छ भन्दाखेरि तपाईँले योग गरेपछि आफूले आफूलाई परिवर्तन गर्न सक्नुहुन्छ।
जीवात्मादेखि परमात्मासम्मको दूरीलाई समीप ल्याउन खोज्नु नै योग हो। चित्त वृद्धि, चित्त निरोधक, चित्तलाई निरोध पार्ने, शान्ति एकाग्र दिलाउनु।
अबको पालो एभी न्युज एट बिजनेसको।
गरिबीको अन्त्य, शिक्षा, स्वास्थ्य, खानेपानी, प्रविधिको विकास लगायतका क्षेत्रमा लगानी गरेर मात्रै दिगो विकास लक्ष्य हासिल हुने राष्ट्रिय योजना आयोगका सदस्य सुशील भट्टले जानकारी दिए। उनले नेपालले सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक पर्ने 303 अर्ब अमेरिकी डलरको लगानी जुटाउनु नेपालका लागि मुख्य चुनौती रहेको स्पष्ट पारे।
जस्तै गरिबीको लागि जस्तो आय वृद्धि, एसएमइजहरूलाई अनुदान दिने विषय, टार्गेटेड पूर्वाधारहरू बनाउने, सामाजिक सुरक्षा, विपद रोकथामको विषय, यो कामको लागि खाद्यान्न होइन, गरिबका लागि खाद्यान्न अनुदान दिने लगायतका यो चाहिँ गरिबीसँग सम्बन्धित, गरिबी निवारणसँग सम्बन्धित टार्गेटेड प्रोग्रामहरू।
आयोगले सो आवश्यकता पूर्तिका लागि सहकारी क्षेत्रमा पनि उल्लेख्य लगानीको अपेक्षा गरेको छ। दिगो विकास लक्ष्य हासिल गर्न आवश्यक रकममध्ये वार्षिक करिब 6 अर्ब अमेरिकी डलर अपुग हुने निष्कर्ष पनि निकालेको छ। आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कडेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि बजेटको अभाव मुख्य चुनौती रहेको बताए।
त्यसलाई प्रयोग गर्ने र जनताको जीवन स्तरलाई माथि उठाउनको लागि सबै दिगो विकास 17वटा लक्ष्य मूलत जनतासँग नै गाँसिएको छ र त्यो जनताको जीवनस्तर माथि उठाउनको लागि र नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने भनेको पनि यो दिगो विकास लक्ष्य नै पुरा गर्ने हो। त्यस कारणले यही बाटो भएर हामी जान चाहन्छौँ।
आयोगले दिगो विकास लक्ष्य हासिल गर्न अभाव हुने रकम जुटाउन लगानी बोर्ड जस्ता संस्थाहरूलाई सक्रिय बनाउनु पर्नेमा जोड दिएको छ। पूर्वाधारको क्षेत्रमा सार्वजनिक क्षेत्रको लगानी कमजोर हुँदा दिगो विकास लक्ष्य हासिलका लागि लाग्ने लागतको अनुमान पनि फरक पर्दै जाने पनि आयोगको प्रतिवेदनमा औल्याइएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। धादिङको गल्छीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु, घाइते 9 जनालाई उपचारका लागि काठमाडौँ ल्याइयो।
कञ्चनपुरमा हुलाकी सडक निर्माणमा भारतीय पक्षद्वारा अवरोध, भारतीय भूमिमा परेको भन्दै काम रोक्न दबाव।
नगरेको नयाँ नक्सालाई आधार मानेर तपाईँहरूले कुरा गर्ने कुनै अधिकार छैन।
काठमाडौँ महानगरले लत्यायो सर्वोच्चको फैसला, बागदरबार पुनर्निर्माण अलपत्र।
हामीले त्यस्तो केही आधिकारिक जानकारी या संस्थाबाट पाएका छैनौँ।
सन् 2030सम्म दिगो विकास लक्ष्य हासिल गर्न 303 अर्ब डलर आवश्यक, स्रोत जुटाउन सरकारलाई चुनौती।
टार्गेटेड पूर्वाधारहरू बनाउने, सामाजिक सुरक्षा।
हावाहुरी प्रभावित बारा पर्सामा आवास निर्माणले पाएन तीव्रता, कैलाली र कञ्चनपुरमा लगत सङ्कलनमै ढिलाइ।
त्यसपछि नेपाल सरकारहरूले अहिलेसम्म हामीलाई केही पनि गरेको छैन।
अमेरिका र इरान बीचको विवाद उत्कर्षमा, इरानमाथि आक्रमण गर्ने योजना ट्रम्पद्वारा अन्तिम समयमा स्थगित।
र सोमपाल कामी पहिलो पटक ग्लोबल लिगमा अनुबन्धित, आइपिएलसम्म पुग्ने लक्ष्य।
इन्टरनेसनल लेभलको लिग खेल्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल अभियसली बढ्छ।
अब पालो एबी न्युज एट स्पोर्ट्सको।
सोमपाल कामी नेपाली राष्ट्रिय क्रिकेट टिमका अलराउन्डर अनि महत्त्वपूर्ण खेलाडी। नेपाली क्रिकेटका स्थापित खेलाडी सोमपाल पहिलो पटक ग्लोबल लिगमा अनुबन्धित भएका छन्। उनी ग्लोबल T20 Canada premier लिगको ड्राफ्टमा परेका हुन्। उनलाई विनिपेग हक्सले 3000 अमेरिकी डलरमा टिममा भित्राएको हो। यो सफलतापछि सोमपाल कामीको प्रतिक्रिया यस्तो थियो।
अभियसली अब आइपिएलहरू लिग्सहरू हामीले बढी हेर्दै आएको थियौँ, अब कहीँ न कहीँ लाग्थ्यो कि हामी पनि डिजर्भ गर्थ्यौँ होइन, तर ड्रिम हो, अब देख्न सकिन्छ, तर अब सोचेको थिएन कि छिटो लाइक पुरा पनि हुन्छ होइन। जस्ट स्टार्टिङ हो, अब फर्स्ट टाइम खेल्न गइरहेको छु र न्यू एक्सपिरियन्स र नयाँ टिम र जसलाई मैले टिभीमा हेरिरहेको थिएँ प्लेयर, उनीहरूसँग खेल्दाखेरि चाहिँ I hope धेरैभन्दा धेरै कुराहरू सिक्न पनि मिल्छ।
प्राप्त यो मौकाले आत्मविश्वास बढाउने र आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने उनी बताउँछन्।
क्रिकेट र पर्फर्मेन्स कन्फिडेन्ट हो अभियसली। अब म लाइक नेपालमा खेलिरहेको थिएँ इपिएल, डिपिएल, पिपिएल होइन, अब बाहिर गएर हजुर खेल्दाखेरि चाहिँ अभियसली एउटा इन्टरनेसनल लेभलको लिग खेल्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल अभियसली बढ्छ होइन, अनि त्यो पर्फर्मेन्समा र एउटा प्लेयरलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
नेपालले अहिलेसम्म खेलेको 6वटै ओडीआई खेलेका छन्। 20 T20I, 15 T20, 2 first class र लिस्ट ए को 43 खेल नेपालको लागि खेलिसकेका छन्। 43 लिस्ट ए खेली 65, 20 T20I खेली 15, 6 ओडीआईमा 13 र 15 T20 खेली 21 विकेट उनले छारेका छन्। यिनै सोमपाल ग्लोबल लिग खेल्ने दोस्रो नेपाली खेलाडी बनेका छन्। पहिलो पटक ग्लोबल लिगको लागि छनौटमा पर्दा सोमपाल निकै खुसी छन्, तर बुवाको लागि आइपिएल खेल्ने लक्ष्य उनले बनाएका छन्।
लाइक मेरो फादर साहबलाई हल्का लाइक आइडिया छैन कि उहाँ यति ठुलो लिग खेल्न गइरहेको छ, बुवालाई चाहिँ त्यति आइडिया छैन, किनकि मेरो बुवालाई लाग्छ इन्डिया टिम र आइपिएल सबभन्दा ठुलो चिज हो। I hope फ्युचरमा आइपिएल पनि खेलौँ अनि बुवालाई त्यति खुसी पनि लाग्छ।
अलराउन्डर सोमपालले हङकङसँगको T20I सिरिजमा 10औं नम्बरमा आई 40 रन बनाएका थिए, जुन T20I कै विश्व कीर्तिमान पनि हो। यसैगरी ग्लोबल स्टारको रूपमा स्थापित युवा लेग स्पिनर सन्दीप लामिछानेले भने दोस्रो पटक क्यानाडा प्रिमियर लिग खेल्ने भएका छन्। उनी यो पटक टोरोन्टो नेसनसँग 60,000 अमेरिकी डलरमा अनुबन्धित भएका हुन्।
पर्फर्मेन्स भनेको हाम्रो हातमा हुँदैन। Sometime it might be your day, sometimes अब हुँदा पनि सक्दैन होइन। हजुरले राम्रो बल फाल्दा पनि like you'll get hit for six, अनि नराम्रो बलमा पनि विकेट लिनुहुन्छ होइन। सो पर्फर्मेन्स आफ्नो हातमा हुँदैन, हजुरले आफ्नो दिनु भनेको 100% नै हो। So sometimes it work, sometime it doesn't होइन। सो अब जति हुनसक्छ आफूले अहिलेसम्म यति अब खेलिसक्यो, यति क्रिकेट यति एक्सपिरियन्स छ, त्यो सबै चाहिँ एप्लाई गर्ने हो त्यहाँ गएर। सो अब त्यही हो, राम्रो गरौँ।
यसअघि उनी क्यानाडा मोन्ट्रियल टाइगर्ससँग 40,000 अमेरिकी डलरमा अनुबन्धित भएका थिए। उनले 5 खेल खेली 8 विकेट लिएका थिए। यो पटक भने लिग 25 जुलाईदेखि 11 अगस्तसम्म हुनेछ। बाह्रविसे नगरपालिका उपमेयर कप राष्ट्रिय महिला फुटबल प्रतियोगिताको सेमिफाइनलमा पुगेको छ। काठमाडौँ महानगरपालिकासँग समूह चरणको अन्तिम खेलमा 1-1 को बराबरीमा रोकिए पनि बाह्रविसेले समूह विजेताको हैसियतमा अन्तिम 4मा स्थान बनाएको हो। समूह चरणको अन्तिम खेलमा काठमाडौँ महानगरपालिकासँग 1-1 को बराबरीमा रोकिए पनि बाह्रविसे समूह विजेता बन्दै सेमिफाइनलमा पुगेको हो। काठमाडौँको लागि मनिषा थापा मगरले खेलको 30औं मिनटमा गोल गर्दै अग्रता दिलाएकी थिइन्, तर 45औं मिनटमा सुषमा तामाङले बराबरी गोल फर्काइन् र खेल 1-1 को बराबरीमा सकिएको हो। यो जितमा बाह्रविसेले 4 खेलबाट 10 अङ्क बनाएको छ र सेमिफाइनलमा प्रवेश गरेको छ। अर्को खेलमा राष्ट्रिय टिमकी खेलाडी रेखा पौडेलको ह्याट्रिकमा विराटनगर महानगरपालिकाले विजयी सुरुवात गरेको छ। विराटनगरले धनगढी उपमहानगरपालिकालाई 4-0 पराजित गर्यो। रेखा पौडेलले ह्याट्रिकको सफलता प्राप्त गर्दा सबिता मगरले 1 गोल थपेकी थिइन्। अर्को खेलमा पोखरा महानगरपालिकाले कावासोती नगरपालिकालाई 3-2 गोल अन्तरले पराजित गरेको छ। पोखराको जितमा मनिषा पगेनीले 2 गोल गर्दा अन्जु थापाले 1 गोल गरेकी थिइन्। कावासोतीको लागि तिली थापा र उदया थापाले 1-1 गोल गरेका थिए। प्रतियोगिता अन्तर्गत शनिबार पनि लिग चरणका खेलहरू हुनेछन्।
प्रधानमन्त्री कप महिला क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 5ले गण्डकी प्रदेशलाई 8 विकेटको सहज नतिजामा पराजित गरेको छ। महेन्द्रनगरमा जारी प्रतियोगितामा पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले 18.3 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 78 रन बनाएको थियो।
खेलाडी क्रिजमा प्रदेश नम्बर 5 का 79 रन बनाउनु छ, 24 रन भइसकेको छ।
सुशीला गुरुङले सर्वाधिक 19 र सृष्टि पौडेलले 18 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्।
20 ओभरको म्याचमा 5 ओभर भइसकेको छ।
बलिङमा कृतिका मरासैनीले 3 र सीमा थापाले 2 विकेट झारेका थिए।
अर्को ब्याटिङ हुनेछ,
जवाफमा 79 रनको सहज विजय लक्ष्य प्रदेश नम्बर 5ले 12.2 ओभरमा 2 विकेटको नोक्सानीमा पूरा गर्यो।
खेलाडी ट्रफी रन बनाउनु पर्नेछ। प्रदेश नम्बर 5 को अहिले ब्याटिङ चलिरहेको छ, दुईटै ओपनर ब्याट्सम्यान खेलिरहेका छन्।
टिमकी पूर्व कप्तान नेरी थापाले सर्वाधिक 28 रन जोडिन्। यस्तै गीता गोसाइनीले 20 र सरस्वती खर्ती मगरले 10 रन जोडेका थिए। यसरी प्रदेश 5ले गण्डकी प्रदेशलाई 8 विकेटको फराकिलो अन्तरमा हराएको छ।
अब पालो एभिन्युज एट मौसमको।
एभी न्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका अधिकांश स्थान सफा रह्यो भने केही स्थानमा क्षणिक वर्षा भयो। आज राति देशभरको आकाश आंशिक रूपमा बादलले ढाक्ने र केही स्थानमा मेघगर्जनसहित हल्का वर्षा समेत हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.abnews.tv login गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।